नमस्कार, अहिले म महेन्द्र राजमार्गको छेउमा रहेको गौशालामा रहेको छु। यो गौशालामा आयुर्वेदिक उपचार कक्ष पनि रहेछ अनि ठुलो यहाँ चाहिँ शिवजीको मन्दिर पनि रहेछ। हामी पहिलोचोटि आयौँ, यो बाटो धेरैचोटि हिँड्थ्यौँ तर अहिलेसम्म यहाँ पसेको थिएनौँ। आज पहिलोचोटि हामी यहाँ पसेर हेर्दैछौँ। आउनुहोस्, मन्दिर पनि दर्शन गरौँ। यहाँ चाहिँ नर्मदेश्वर शिवलिङ्ग स्थापना गरिएको रहेछ। यो गौशालानिर तपाईँले आएर शिवजीको पनि दर्शन गर्न सक्नुहुन्छ। हाम्रो यहाँ एकजना गुरुजी पनि बस्नु भएको छ। गुरुजी, हामीले चाहिँ यो टिकटक फेसबुकमा यो हामीले गौशालाको बारेमा थोरै जानकारी सेयर गर्न खोजेका छौँ होइन। यो हाम्रो गौशालाको के के छ विशेषता, यहाँ आउने भक्तजनहरूलाई के भन्नुहुन्छ, किन आउन भन्नुहुन्छ?
अब यहाँ खास त अब गौमाताजी हुनुहुन्छ, गौशाला छ, त्यसैले अब यहाँ चलिरहेको छ।
हजुर। हजुर। हजुर।
अब म नि अब अलि छोटै समय भयो, त्यति लामो समय त भएन यहाँ आएको।
हजुर। अनि हामीले सुनेअनुसार यहाँ चाहिँ गुरुजीले आयुर्वेदिक उपचार पनि गर्नुहुन्छ भन्ने सुनिन्छ होइन?
हजुर, आयुर्वेदिक हाम्रो यहीँ औषधिहरू बनेर यहीँ पसलमा बिक्री हुन्छ।
यहीँ बनेको औषधि यहीँ उपलब्ध हुन्छ।
हजुर, यहीँ हुन्छ। अनि बाहिर देश पनि जान्छ, ठुल्ठुलो देशहरूमा जान्छ।
हजुर।
कुन कुन रोगको?
हरेक रोग, क्यान्सरदेखि लगाएर सुगरदेखि लगाएर जम्मै ग्यास्ट्रिकदेखि लगाएर जम्मै धेरै।
रोगहरूको उपचारको लागि यहाँ चाहिँ आउन सकिन्छ होइन?
हजुर, उपचार हुन्छ। हजुर, सकिन्छ। अनि केही जानकारीको लागि उता बुवा हुनुहुन्छ, उहाँले आयुर्वेदिक सम्बन्धी नै पढ्नुभएको छ, उहाँलाई सोध्न सक्नुहुन्छ।
हजुर। हस्।
म चाहिँ यहाँ मन्दिरको पुजारी हो।
हस्, हुन्छ। हस्।
सुन्नु त नि।
अहिले चाहिँ उहाँ गुरुजीले यहाँ चाहिँ गौशालामा गाईको सेवाको लागि रोटीहरू तयार गर्दै हुनुहुन्छ। अहिले भर्खरै हामी चाहिँ शिवालय मन्दिरमा दर्शन गऱ्यौँ र आयुर्वेदिक औषधालय पनि हेऱ्यौँ हामीले। महेन्द्र राजमार्गको छेउमा रहेको तर हामीले खासै वास्ता नगरेको यो आश्रममा चाहिँ धेरै सुविधाहरू पनि रहेछ, साथै गौसेवा पनि हुँदो रहेछ। गुरुजी, अहिले कतिवटा गाईहरू राख्नुभएको छ?
यहाँ छन् 450वटा।
450वटा गौको सेवा भइरहेको छ। हेर्न सक्नुहुन्छ होइन, गौ सेवामा चाहिँ यहाँ एकदमै दिनरात लागिराख्नु भएको छ र गौ सेवाको लागि उहाँहरूले रोटी तयार गर्दै हुनुहुन्छ। अब हामी यसो यहाँको गौशाला पनि निरीक्षण गर्छौँ र तपाईँलाई यहाँको गौशालाको पनि दर्शन गराउँछौँ। हेर्न सक्नुहुन्छ गौशालामा कति सानो सानो होइन गाईको बाछा बाछीहरू हुनुहुन्छ। कति चाहिँ सुन्दर यो भनौँ न, हेर्दा पनि तपाईँको मन आनन्दित हुन्छ, मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यत्रतत्र गाईहरूलाई छाडा छोडिएको र गाईहरूले संरक्षण नपाएको यो कलियुगमा चाहिँ यत्तिको गाईहरूलाई संरक्षण गरिएको ठाउँ हामीले कमै देख्न पाउँछौँ र यहाँ आएर तपाईँले चाहिँ आफ्नो हातले प्रत्यक्ष गौसेवा पनि गर्न सक्नुहुन्छ, साथै गौसेवा गरेर आफ्नो पुण्य पनि कमाउन सक्नुहुन्छ। हामी चाहिँ पहिलोचोटि यहाँ दर्शन गर्न आएका छौँ र हामीलाई यहाँको दृश्यले निकै नै लोभ्याएको छ र हामी फेरि फेरि पनि आउनेछौँ। ए, त्यो होइन कि खाँदिनँ नि, त्यो खान हुन्न कि, त्यो खाने घाँस होइन। तिम्रा बाजे त्यो जहरिलो घाँस हो, खुवाउनु हुन्न, जे पाए त्यो खुवाउने हो। लगाइ त।